हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा है। हामी डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिरहँदा आज हामीले चर्चा गर्ने गरेको प्रब्लम अथवा गर्न आँटेको प्रब्लम 2070 सालको ओल्ड कोर्सलाई सोधेको प्रश्न है। अब यो पनि स्पेसल अफरसँग सम्बन्धित छ। यहाँ सोधेको छ जम्मा जम्मी, should the offer be accepted? के अफर एक्सेप्ट हुन्छ त? यही प्रश्न हो। Support your answer with differential income statement. Differential income statement बनाएर गर्नु भनेको छ। अब इन्कम स्टेटमेन्टै बना भनेपछि हामीले इन्कम स्टेटमेन्ट बनाउनु पनि पर्यो है, त्यही हो कुरा। ल त्यसो हो भने छिट्टो छरितो रूपमा यो हेरिहालौँ। केही दिएको छैन। मेटेरियल भनेको छ 40,000को, वेजेस भनेको छ 36,000को, फ्याक्ट्री ओभरहेड भनेको छ फिक्स र भेरिएबल दुइटै छ, एडमिनिस्ट्रेटिभ भनेको छ फिक्स मात्रै छ, भेरिएबल छैन, अनि ओभरहेड भनेको छ, यो भनेको ओभरहेड भनेको सेलिङ। ल अर्को त के हुन्छ र भन्नुहोस् त? फ्याक्ट्री, एडमिनिस्ट्रेटिभ र सेलिङ छ। मिसिङ होला सायद, फिक्स र भेरिएबल भयो, मिसिङ होइन भने पनि सेलिङ भन्दा भइहाल्यो। The company has capacity to produce 5,000 article, 5,000 article produce गर्ने क्यापासिटी छ। The home market can consume only 2,000 article, 2,000 article मात्रै कन्ज्युम हुन्छ एट अ सेलिङ प्राइस 80 रुपियाँ and additional offer for the supply of 3,000 article is receive at the 65 रुपियाँ है त। अब यो त झनै सजिलो रहेछ साथी, केही पनि रहेन रहेछ है, सजिलो छ, केही न केही सेक्रिफाई गर्नुपर्ने पनि छैन, केही पनि छैन, सबै सादा सरल किसिमको हिसाब छ। त्यसो हुँदाखेरि यसलाई यस्तो किसिमको हिसाब पनि तपाईँहरूले चाहिँ एकपल्ट हेर्नुहोला भने मैले है त, ठिक छ। अब यो प्रश्न त एकदमै सजिलो प्रश्न भइदियो है, यो प्रश्न एकदमै सजिलो प्रश्न भइदियो। जम्मा जब यसलाई मैले हिन्ट दिएँ त्यस पछाडि यो तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ। ल यो भिडियोमा म अर्को प्रश्न गरिहाल्छु, यसलाई मैले हिन्ट मात्रै दिएँ। अब हेर्नुहोस् त, तपाईँले यहाँनिर केही गर्नु परेन। यहाँनिर तपाईँसँग आइडल क्यापासिटी कति छ, यसले नै भन्यो नि त, तपाईँको क्यापासिटी 5,000 भनेको नर्मल क्यापासिटी 5,000 होइन त। अनि त्यस पछाडि तपाईँले प्रड्युस गर्ने 2,000 आर्टिकल भनेपछि तपाईँले कन्ज्युम गर्ने चाहिँ अथवा डोमेस्टिक मार्केटमा कति कन्ज्युम गर्छ त, होम मार्केटमा 2,000 जान्छ भनेपछि 3,000 त तपाईँको आइडल बसिरहेको थियो। त्यही आइडल बसेको 3,000 बराबरको चाहिँ तपाईँ के मान्या छ, अफर आएको छ भनेपछि एक तरिकाले यो त सिधै अफर भइहाल्छ। यो अब भेरिएबल कस्टै यो 65ले मिट गरेन भने मात्रै हो, नत्र भने त एक्सेप्ट फेरि पनि भइहाल्छ। त्यसो हुँदाखेरि अब केही गर्नु पर्दैन, डाइरेक्ट हामीले टेबल बनाइदिँदा भइहाल्यो। यो प्रश्न तपाईँहरूले गर्नुहोला है त, डाइरेक्ट गर्नुहोला, यति एन्सर तपाईँको आइहाल्छ है, किनभने केही पनि छैन, सजिलो छ। यहाँभन्दा अगाडिको क्वेसन्सको रिफरेन्स र अब पछाडि गर्ने क्वेसन्सको रिफरेन्सले पनि यी प्रश्नहरू गर्न सकिन्छ। त्यसो हुँदा यो मैले तपाईँहरूलाई छोडिदिएँ है त। ल अब अर्को प्रश्न म गर्छु है त। अर्को प्रश्न भनेको 2069 को प्रश्न छ। यो प्रश्न के छ? अब यो प्रश्न पनि ठिकैको छ, गर्न योग्य, सजिलो छैन, अलिकति थोरै गाह्रो छ, घुमाएको छ भने गरौँला, होइन भने तपाईँहरूलाई छोडिदिएँ ल मैले। अब company has monthly normal productions capacity 25,000 भयो। नर्मल क्यापासिटी कति छ? 25,000 दिएको छ हो। The sales price 20 रुपियाँ, normal capacity 25,000, sale price. The monthly income settlement भनेको 20,000, भनेको हामीसँग क्यापासिटी छ 25,000को, अनि बेच्छौँ 20 रुपियाँमा, तर कति उत्पादन गर्छौँ? 20,000 मात्रै भनेको छ। भनेपछि हाम्रो युटिलाइजेसन्स 20,000, नर्मल क्यापासिटी 25,000 र 20 रुपियाँमा बेच्छौँ। यति कुरा त क्लियर छ। अब यहाँनिर आइडल भन्ने कुरो आँखैले देखिहाल्यो, आइडल भन्ने कुरो देखियो नि, के देखियो? 5,000 आइडल रहेछ हो, 25,000मा 20,000 त हुँदैछ, आइडल रहेछ। अब मेटेरियल यति छ 1 लाखको है, लेबर यति छ 1,40,000को, अनि ओभरहेड भेरिएबल ओभरहेड चाहिँ ओभर अदर भेरिएबल छ 40,000को होइन त, अनि फिक्स कस्ट छ कति? 30,000को। अब an offer is receive at rupees 16 for supply of 10,000 unit in the monthly basis. अब अफर तपाईँको 16मा आएछ 10,000 हुने गरी, भनेपछि हाम्रो सेक्रिफाई कति हुने भयो त? कति सेक्रिफाई हुने भयो? 5,000 युनिट सेक्रिफाई हुने भयो। किन भन्दा हामीसँग 5,000 मात्रै आइडियल छ, 10,000 भनेको छ। त्यसो हुँदाखेरि अब हामीले निकालिदिनु पर्यो। यो गर्न सकिएला? केही त छैन साथी, प्रश्न त सजिलो छ त।
अब तपाईँले यो ड्याङ ड्याङ रेटै दिएको छैन त भन्ने हो भने रेट त निकाल्दा भइहाल्यो नि। जस्तै हेर्नुहोस् त, यो मेटेरियल कस्ट छ, हो, यो मेटेरियल कस्ट छ, यो मेटेरियलको 1 लाख रुपियाँ छ। यो 1 लाख रुपियाँ भनेको कतिका लागि हो? 25,000 हो कि 20,000? मेटेरियल कहिले पनि नर्मल क्यापासिटीका लागि हुँदैन, जति उत्पादन गर्यो त्यति बराबरको मात्रै मेटेरियल लाग्छ। मानौ, भन्न खोजेको के भने, मानौ तपाईँको 500वटा मोमो पाक्ने भाँडो छ, तर त्यो 500वटा मोमो पाक्ने भाँडोमा तपाईँ 300वटा मात्रै मोमो बनाउनुहुन्छ भने पिठो 500वटालाई लाग्छ कि 300वटालाई लाग्छ? भाँडो मात्रै ठुलो, तपाईँको चाहिँ मोमो त 300वटा मात्रै हो नि त। त्यसो हुँदाखेरि के हुन्छ हाम्रो, के हुन्छ? यो मेटेरियल जहिले पनि 20,000लाई मात्रै लाग्छ। त्यसो हुँदाखेरि यति बाई 20,000 गर्दाखेरि रुपिज 5 तपाईँको आउँछ। अब लेबर 1,40,000 छ, त्यही हो कुरा, 20ले भाग गरिदिने, रुपिज कति आउँछ? 140 बाई 20 गर्दाखेरि 7 रुपियाँ आउँछ, 7 रुपियाँ भइहाल्यो। अब अदर भेरिएबल छ, अदर भेरिएबल पनि भेरिएबल भन्ने बित्तिकै यही हुन्छ, रुपिज 2 रुपियाँ भइहाल्यो। अनि फिक्स कस्ट त फिक्स कस्ट भइहाल्यो, फिक्स कस्ट तल घटाइदिने, फिक्स कस्टको रेटै चाहिएन, यति त हुने कुरो, अरू के छन् र कुरो, हैन? भनेपछि यो प्रश्न पनि सजिलो छ, यो प्रश्न पनि मैले हजुरहरूलाई होमवर्क रूपमा दिएँ है त। दुईटा हाम्रो के भयो? होमवर्क भयो, याद गर्नु। 13 नम्बर र यो माथिको 12 नम्बर तपाईहरुलाई होमवर्क भयो। किन होमवर्क दिएको भन्दा सजिलो छ। अब 14 को सर मलाई होमवर्कै दिनु न भन्दा पनि म दिनेवाला छैन, किनभने यो 14 को प्रश्न हामीलाई चाहिँ यसलाई मैले सल्भ गर्नेवाला छु, किनभने यो अलिक फरक, थोरै फरक प्रकृतिको, यति पित्तिक्क फरक प्रकृतिको छ। त्यसो हुँदाखेरि यसलाई म सल्भ गर्छु। अब बाँकी कुरा के छन् हामी हेर्दै जाउँला है, बाँकी कुरा के छन् हामी हेर्दै जाउँला। अहिलेका लागि हामी कुन सल्भ गर्ने? यो सल्भ गर्ने। 2068 को ओल्डको प्रश्न म तपाईलाई सल्भ गरेर देखाउँछु है त। अब यसैको रिफरेन्समा तपाईले मास्लो प्रश्न समस्या हुने ठाउँै छैन, समस्या भयो भने पनि केही छैन, समस्या भयो भने पनि म कहाँ टाढा जाने हो र, हैन र? म कुन सा टाढाको मान्छे हो र? यही त छु। तपाईहरुले एउटा वाट्सएप मेसेज गरिसक्दा त म भए ठाउँमा आइ नै हाल्छ नि, त्यसो हुँदा गाह्रो हुँदैन। भएन भने निर्धक्कसँगले सरले अप्ठ्यारो मान्नुहुने हो कि, सरले चाहिँ गाली गर्नुहुने हो कि, अथवा सरले रिप्लाई नगर्नुहुने हो कि, केही भन्नुहुने हो कि, केही भन्नु पर्दैन। यहाँ तपाईहरुकै सेवामा हाजिर हो। त्यसो हुँदाखेरि जे अप्ठ्यारो पर्छ ठ्याक्क फोटो खिच्ने, वाट्सएपमा झ्याप्प पठाउने, कति सजिलो तरिका छ। प्रविधिले मान्छेलाई सहजता चाहिँ दिन्छ, त्यसको फाइदा हामीले पनि उपभोग गर्नुपर्छ। त्यसो हुँदाखेरि एउटा प्रविधिको प्रयोग गरेर हामीले फाइदा लियौँ, ताकि बसी बसी पढ्न पाउनु भएको छ है। म कहाँको मान्छे, तपाईँहरू कहाँको मान्छे है, पूर्वदेखि पश्चिमसम्मका विद्यार्थी हुनुहुन्छ, सबैसँग बोल्न, पढाउन पाइएको छ। हामीलाई पनि त खुसी लागिरहेछ, तपाईँहरूले पनि कहाँको मान्छेसँग पढ्न पाइराख्नु भएको छ। फिजिकल्ली चाहिँ टच बिना नै, फिजिकल्ली कन्ट्याक्ट बिना नै पढ्न पाइराख्नु भएको छ, हैन? त्यसो हुँदाखेरि यो एउटा फाइदा भयो। अब बुझिएन भने के गर्ने त? फेरि अर्को प्रविधि प्रयोग गर्ने, होइन त? कुरो त त्यही हो, मतलब वाट्सएप। त्यसो हुँदाखेरि त्यो तपाईँहरूले भन्न सकिहाल्नुहुन्छ, त्यसलाई फेरि पनि समाधान गरौँला। सबै साथीहरूलाई समस्या हुँदैन, इन्डिभिजुअल एउटा एउटा साथी कसैलाई समस्या भयो, कसैले बुझ्नु भएन भने फेरि पनि म छँदैछु। त्यसो हुँदाखेरि अब 2068 को प्रब्लम समाधान है त। के भन्यो यहाँ भन्दा, Nepal Soft Drink Company having capacity to produce 2 lakhs bottles a year furnished the following informations भनेको छ। यसको क्यापासिटी कति रहेछ त? 2 लाख बोतलको रहेछ है। कति बोतल? 2 लाखवटा बोतलको क्यापासिटी रहेछ। अब प्रोडक्सन एन्ड सेल्सका सम्बन्धमा के भन्यो भने जम्मा जम्मी 1,10,000वटा बोतल प्रोडक्सन गर्ने, त्यो मध्ये पनि 90,000 उसले लोकल मार्केटमा पठाउने, 1,10,000 मध्ये है, 1,10,000 मध्ये 90,000 10 रुपियाँ गोटाले लोकल मार्केटमा पठाउने, अनि 20,000 बोतल चाहिँ स्टारलेस होटलमा, उनीहरूको पनि अब त्यस्तै होला हैन, अब डिमान्ड गरेको उनीहरूले ल जहिले हामीलाई 20,000 बोतल चाहिँ चाहियो है भनेर स्टारलेस होटलहरूले भने। अब स्टारलेस होटल भनेको नि त स्टार बिनाका होटल, साधारण होटल भनौँ न, हामीले यसो चोक बजारतिर जाँदा देखिने हैन, मोमोसम्म पाउने, यताउता गर्ने क्याचाकुचुक, त्यस्तै होटलमा चाहिँ स्टारलेस भन्यो नि त, बिना स्टारका 20,000 बोतल हाम्रो छ। अब एक्सपेन्सेस इन्क्लुड भनेको छ, के भन्यो? म्यानुफ्याक्चरिङ भेरिएबल 5,50,000 को, ओभरहेड चार्ज 3,70,000, जसमा 1,50,000 फिक्स छ, अनि सेल्स कमिसन्स भनेर 2.5 छ, यति हामीलाई दिएको छ। यति कुरा बुझिहाल्यो, यो एक्सपेन्सेसका कुरा भए है त। यो एक्सपेन्सेस अहिले राख्दै जाँदा बुझिहालिन्छ, नौलो कुरो भएन। अब company has receive an offer for 1 lakhs भनेको छ है। कम्पनीको अफर कति पायो? 1 लाख बोतलको पायो। अनि from a star hotel भनेको छ 8 रुपियाँमा। अब स्टारलेसले त गरेकै थियो, स्टार होटलले पनि उसलाई के माग्यो? 1 लाख रुपियाँमा 1 लाख बोतल चाहिँ मलाई के 8 रुपियाँले दिन सक्छस् भनेर मागेको छ। For which it need not to pay sales commissions but should pay the 25,000 for transportations, होइन त? सेल्स कमिसन चाहिँ तिर्नु नपर्ने है। सेल्स कमिसन चाहिँ हेर्नुहोस् त, which is need not, need not भनेको के त? पर्दैन तिर्नु भनेको, आवश्यक छैन भनेको। Need not to pay the sales commission, sales commission चाहिँ तिर्नु नपर्ने, तर should pay the 25,000 for transportation, transportations भनेर 25,000 चाहिँ तिर्नुपर्ने, यति हाम्रो रहेछ। ठिक छ। त्यसो हो भने यति प्रश्न हामीले दिइसकेपछि अब फर्दर हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है त। ल, अलिकति आइडलको बारेमा धेर त छैन, अब युनिटै दिइसकेपछि किन त्यस्तो धेरै हामीले हुनु पर्यो र गर्नु पर्यो र, र पनि अलिकति लेख्न सक्यो वर्किङ नोट जस्तो भनेर दिएको छ। सबै कुरा थाहा छ, आँखैले हेर्दै थाहा छ, थोरै लेखिदिउँ भन्ने कुरा मात्रै हो। त्यसो हुँदाखेरि अलिकति के लेखिदिउँ भने हाम्रो नर्मल क्यापासिटी भनेर लेखिदिउँ। ल, नर्मल क्यापासिटी, त्यही हो कुरो त, अघिकै दुईवटा प्रश्नका उत्तरहरू हुन्। नर्मल क्यापासिटी 2 लाख बोतल, 2 लाख BOTTL बोतल, 2 लाख बोतल नर्मल क्यापासिटी। अब utilise capacity, UTLIZT, utilise capacity, utilise capacity कति? 1,10,000 बोतल, होइन त? कति लेखेँ? 1,10,000 बोतल, BOTTEL, 1,10,000 बोतल युटिलाइज क्यापासिटी। अब नर्मल भयो, युटिलाइज भयो, अब पुरै त युटिलाइज भएर रहेनछ नि त, आइडल पनि त बसेको रहेछ। आइडल क्यापासिटी, आइडल क्यापासिटी भनेको कति छ त? 2 लाख माइनस 1,10,000 भनेको 90,000 BOTTEL, 90,000 बोतल चाहिँ हाम्रो आइडल बसेछ हो। अब हाम्रो अफर कति छ त? अफर युनिट कति अफर गरेको? 1 लाख, 1 लाख बोतल हो। अब कति कट अफ गर्नु पर्यो? Cut off unit, cut off from regular. अब रेगुलर दिइराखेकोबाट कति कट अफ गर्नु पर्यो? अब 90,000 बोतल हाम्रो चाहिँ आइडल क्यापासिटी बाँकी छ भनेपछि 90,000 बोतल त आइडललाई प्रयोग गर्दैमा बनिहाल्छ, बाँकी र 10,000 कट अफ गर्नु पर्यो। यो 10,000 चाहिँ हामीले 10,000 BOTTEL बोतल हामीले कट अफ गरिदिन्छौँ। यति कुरा हामीले बुझ्नु पर्यो है त। अब हेर्नुहोस् है, यो कट अफ त गर्ने, अब यहाँ तपाईँले अलिकति विचार गर्नुपर्ने कुरा, अघि चाहिँ कट अफ भनिसक्दा नियमित कट अफ हुन्थ्यो, एउटै युनिट हुन्थ्यो, तर यहाँ त हेर्नुहोस् त अलरेडी उसले दुई ठाउँमा त दिइराखेको छ अलरेडी। अब के यो 20,000बाट कट अफ गर्ने कि 90,000बाट कट अफ गर्ने त? कट अफ चाहिँ कहाँबाट गर्ने, कहाँबाट कट अफ गर्ने? हेर्नुहोस् त, कट अफ गर्नु पर्यो भने नि साथी, यो 20,000 बोतलको के देख्दैछु म त भने हेर्नुहोस् त, यो 20,000 पनि यस्तै कुनै अफरहरू होलान् है। यो 20,000 किनभने 1 रुपियाँ सस्तो पनि छ हो, 1,001 रुपियाँ सस्तो पनि छ र मार्केटमा पनि होइन, होटलमा दिएको हो क्या, होटलमा दिएको भनेपछि यो 20,000 त काट्ने कुरै भएन, किनभने यो त कसरी काट्नु, स्टारलेस होटलमा दिइराखेको छ, तीमाथि 9 रुपियाँभन्दा घटाएर पनि दिएको छ भनेपछि यो पक्कै अफर हो। अब काट्नुपर्छ भने उसले यो त बोलिसकेको छ, यो कबुलको कुरो हो, त्यसो त काट्न मिलेन। उसले काट्नुपर्छ भने 90,000बाट काट्नुपर्छ अथवा मार्केटबाट काट्नुपर्छ क्या। जहिले पनि लोकल मार्केट अथवा मार्केटमा, नियमित मार्केटबाट काट्ने हो। अब मार्केटमा त आफूले कबुल गरे हुँदैन नि त, मार्केटमा त आफूले सर्टेज हुन दिनु हुँदैन, त्यो बेग्लै कुरा। तर म यति नै ल्याउँछु भनेर त अब दिन्छु भनेर दिएन भने त धोकाधडी भयो नि त, त्यो त बैमानी भयो नि त, र बैमानी गर्न त पाइँदैन बजारमा। त्यसो हुँदाखेरि कट अफ मार्केटमा गर्न मिल्छ, तर यसरी स्टारलेस होटल अथवा फलानु होटल फलानु ठाउँमा भनेर दिएको छ भने यस्ताबाट काट्न पाइँदैन। अब यो हेर्नुहोस् त, यो 20, यो पनि त एक किसिमको सम्झौतै छ क्या। यो पनि यसो हेर्दाखेरि एक किसिमको स्पेसल भनेको त छैन क्वेसन्सले, तर एक तरिकाले हेर्दा यो पनि स्पेसल अफर जस्तै नै देखिन्छ है। त्यसो हुँदाखेरि यो 20,000बाट काट्ने होइन, लोकल मार्केटबाट काट्ने हो। त्यसो हुँदा cut off from regular 10,000 bottle from लेखिदिने, from FROM, from local market, LOCL, local market, local मार्केटबाट हामी काट्छौँ। यति कुरा बुझ्नु पर्यो है त। अब यति कुरा बुझ्नु भइसकेपछि सक्यो, यही हो। अब नेपाल सफ्ट ड्रिङ्क कम्पनी भनेको छ नि त, लेखिदिउँ नेपाल सफ्ट ड्रिङ्क कम्पनी। अब हामीले थालेका है, थालेका Nepal, NEPAL, Nepal soft drink, Nepal soft drink company differential income, differential income statement for the year ended, for the year ended। यति कुरा हामीले लेख्नु पर्यो। ट्याग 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 ट्याग, ल कति सालको पनि फर the year ended 2000 यति भनेर लेख्दा अब दिएको छ भने, होइन भने पर्दैन पनि। ल त्यति कुरा भयो। अब हामीले के लेख्छौँ त भन्दाखेरि सुरुमा पार्टिकुलर है, पार्टिकुलर लेखिदिन्छौँ। पार्टिकुलर लेखेर यहाँ के भयो त, विथआउट अफर है, विथआउट अफर। अब त्यस पछाडि with offer, WITH with, OFFER offer। अब त्यस पछाडि हाम्रो के हुन्छ यहाँ डिफरेन्सियल, DIFFERENTIAL differential है। अब यहाँ विथ अफरमा दुईटा प्रोडक्ट लेख्नु परेन, किनभने हाम्रो छैन, दुईटा प्रोडक्ट त छैन नि त, दुई ठाउँमा दिएको भए त बोतल र अर्को के त छैन नि त, वाटर बोतल र अर्को कोनी के भनेको भए चाहिँ हुन्थ्यो, दुईटा प्रोडक्ट हुन्थ्यो, त्यस्तो त छैन नि त। अघि लभली र फेन्सी भने जस्तो होइन, त्यस्तो त छैन। त्यसो हुँदाखेरि यही तरिकाले हामी गर्छौँ। अब दायाँ बायाँ तपाईँले केही सोच्नै परेन my dear student. सुरुमा के लेखिदिनु, सेल्स युनिटबाट तपाईँलाई थाल्नुपर्छ। अफरको थाल्ने हो भने कुरो यही हो। अब सेल्स युनिट भनिरहँदा तपाईँको के हुन्छ, रेगुलर हुन्छ है, रेगुलर हुन्छ सेल्स र अफर हुन्छ। रेगुलर REGULAR regular हुन्छ, अर्को अफर हुन्छ, OFFER offer, दुईटा किसिमको हुन्छ। अब यहाँ त रेगुलरै दुईटा छ जस्तो छ, छ जस्तो छ होइन, छ होइन। त्यसो हुँदाखेरि अब अफर भनिसकेपछि विथआउट अफरमा हामीले के गर्नु पर्यो, ल हेर्नुहोस् त, मैले यतैपट्टिबाट लिने विचार गरेँ। अफर भनिरहँदा हाम्रो के छ, हामीले जम्मा जम्मी 1,10,000 बनाउने हो, 90 र 20 गरेर, 90,000 एट the rate 10, 20,000 at the rate 9 हो। अब यो अफर होइन, रेगुलरै रेगुलर दुईटा छ ल। यहाँनिर के हुन्छ त, 90,000 एट the rate rupees 10ले है, अनि त्यस पछाडि 20,000 एट the rate rupees कतिले, 20,000 एट the rate rupees हाम्रो 9 रुपियाँले होइन त, 90 10ले 20 9ले, 90 10ले 20 9ले सक्यो, पर बोतल यति छ। तर यो दुईटा चाहिँ के हो त हाम्रो, फेरि पनि यो के हो त, रेगुलरै हो है। यो दुईटा के हो त, रेगुलरै हो। यो के हो त, रेगुलर सेल्स। किन रेगुलर? यो दुईटा लेख्दाखेरि यो 20,000 चाहिँ अफर जस्तो देखिन्छ कि भनेर मैले ब्राकेट लाएँ ल। अब परतिर जाउँ त, विथ अफरमा के गर्नु पर्यो, अफर पनि लेख्नु पर्यो। त्यसो हो भने पहिले अफरवाला लेखिहाल्नु। अफरवाला हाम्रो कति छ, अफरवाला भनेको 1 लाख है, 1 lakh unit at the rate rupees 1 lakh रुपियाँ कतिमा मागेको अफरवालाले, 1 लाख रुपियाँ कतिमा मागेको अफरवालाले, 8 रुपियाँमा मागेको है त। 1 लाख रुपियाँ, 1 लाख युनिट हाम्रो 8 रुपियाँमा मागेको, यो चाहिँ अफरवाला भयो है। अफरको सिधा तल मैले लेखेँ नि, अफरवाला भयो। अब यहाँ माथि दुईटा हामीले के लेख्छौँ त, फेरि पनि रेगुलर लेख्छौँ। किन रेगुलर? अब हेर्नुहोस् त, यो मैले भने यो 20,000 हाम्रो अफर जस्तै जस्तै हो भनेको चाहिँ छैन, तर 20,000बाट हामी काट्न पाउँदैनौँ। मार्केटको नसकिन्जेली, मार्केटको भइन्जेली, मार्केटको पुगिन्जेली काट्न पाइँदैन। चाहिँ 20,000 9 रुपियाँले भनेपछि 20,000 एट the rate rupees 9को त काट्नै मिलेन, 20,000 9 रुपियाँको त काट्नै मिलेन। अब काट्ने 90,000को, हाम्रो जम्मा जम्मी 2 लाख भयो होइन त। अब 2 लाखमा 1,20,000 त गइ नै सक्यो, कति काट्नु पर्यो, कति अब बाँकी रह्यो? हेर्नुहोस् त, यहीँबाट पनि गर्न सकियो नि त। यसको टोटल त हाम्रो त 2 लाख हो। अब सर किन 2 लाख लेखेको भन्दाखेरि हाम्रो नर्मल क्यापासिटी नै त्यति छ my dear student, 2 lakh. 2 lakh बोतल भन्दा त हामी एउटा अर्को 2 लाख एक पनि उत्पादन गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि हाम्रो 2 लाख बोतल म्याक्सिमम भयो, त्यसमध्ये 1,20,000 त गइ नै सक्यो, अब त 80,000 त हो होइन। नपुगेको त्यही सेक्रिफाई गर्ने 10,000 चाहिँ, यो 10,000 युनिट चाहिँ सेक्रिफाई छ नि हाम्रो 10,000 युनिट, त्यो चाहिँ हामीले 90बाट सेक्रिफाई गर्नु पर्यो भनेपछि एट the rate rupees 10 भयो है त। त्यसो हुँदा यति दुईटा चाहिँ यो रेगुलर भयो, यो तलको चाहिँ हाम्रो के भयो त अफर भयो 1 लाख एट the rate rupees 8ले मैले निलोले लेख्छु ल, ताकि तपाईँहरूलाई अफर भन्ने छुट्टियोस्। 1 लाख यो किन फरक भयो भन्ने कुरा त थाहा हुन्छ नि त। 1 लाख एट the rate rupees 8 रुपियाँले हाम्रो गयो है त। यसरी हामीले बुझ्नु पर्दछ। अब डिफ्रेन्सियलको लागि त टोटल निकालौँला। अब टोटल सेल्स युनिट भनेर गरिदिउँ न ल। Total sales unit, total SALES sales unit, total sales unit भनेको यो कति भयो 1,10,000, यो त रेगुलर सेल्स हाम्रो 1,10,000, 1,10,000 युनिट भयो, यति युनिट भयो। यतापट्टि 2 लाख युनिट भयो, 2 लाख युनिट भयो। कति एडिसन भयो, डिफ्रेन्सियल कति भयो 90,000 डिफ्रेन्सियल भयो, 90,000 हाम्रो डिफ्रेन्सियल भयो। ठिक छ, यसरी हामीले गर्नुपर्दछ। अब आउँछ सेल्स रेभिन्यू, अब आउँछ sales revenue, sales revenue, sales revenue भनेर हाम्रो कति लेख्नु पर्यो भन्दाखेरि यो सबै गुणा गर्ने लेखिदिने है त। 90,000 इन्टु 10 गर्दा 9 लाख रुपियाँ प्लस 20,000 इन्टु 9 रुपियाँ गर्दाखेरि हाम्रो कति भयो त 10,80,000। कति भयो 10,80,000 भयो हाम्रो सेल्स विदाउट अफरको सेल्स है, विदाउट अफरको सेल्स रेभिन्यू। अब विथ अफरको सेल्स भनेर के छ भन्दाखेरि 80,000 इन्टु 10 रुपियाँको प्लस 20,000 इन्टु होइन 20,000 इन्टु 9 रुपियाँको प्लस 1 लाख इन्टु 8 रुपियाँको हो, 1 लाख इन्टु 8 रुपियाँको हो नि। कति भयो हाम्रो 17,80,000 भयो। कति भयो रे 17,80,000 भयो। एकचोटि मैले यसलाई फेरि क्यालकुलेसन गरेँ ल, कता कता के भयो अहिले मिस्टेक हुन्छ। 80,000 10 रुपियाँको भनेपछि 8 लाख रुपियाँ भइहाल्यो, प्लस 20,000 9 रुपियाँको भने 9,80,000 भयो, 1,80,000 प्लस त्यो त 8 लाख रुपियाँ सिधै भइहाल्यो, 8 8 ठिक छ त, 8 8 हाम्रो कति भयो 16 लाख भइहाल्यो, 16 लाख 17 लाख हजार, ठिक छ। र यो भयो डिफ्रेन्सियल सेल्स कति भयो विथ माइनस विथआउट गर्ने, विथ माइनस विथआउट भनेको 1780 माइनस 1080 भनेको कति भयो हाम्रो 7 लाख रुपियाँ भयो। 1780 माइनस 1080 भनेको 7 लाख रुपियाँ, 7 लाख रुपियाँ हाम्रो सेल्स भयो है त। ठिक छ। र त्यसो हो भने यसलाई अब टेबलमा टेबल ल्याउने काम गरौँ। टेबलमा तपाईँहरूले राख्नुपर्छ, किन हामी एकाउन्ट पढ्दैछौँ होइन, न कि स्ट्याटिस्टिक न कि फाइनान्स है। एकाउन्टमा टेबलको भूमिका हुन्छ, टेबल बिनाको एकाउन्ट हुँदैन है त। ल यति हामीले गरिदिउँ है त। ठिक छ, यति हामीले गरिदिउँ।
हो, ठिक छ। ल, अब यति गरिसकेपछि सेल्स रेभेन्यूसम्म त हाम्रो पुग्यो नि, हैन? अब सेल्स रेभेन्यू भइसकेपछि के चाहियो हामीलाई? लेस भेरिएबल कस्ट भनिदिने, less variable cost, variable cost घटाइदिने। अब भेरिएबल कस्ट घटाउँदाखेरि के हुने भयो त? भेरिएबल कस्ट भनेको के घट्ने भयो? ल हेर्नुहोस् त, भेरिएबल कस्ट भनेर हाम्रो के छ? म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेको छ है, म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेको छ। त्यसो हुँदाखेरि म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हामीले लेखिदिउँ। Manufacturing variable, manufacturing, manu FACTURING, manufacturing VARIABLE variable, manufacturing variable at the rate rupees कतिले भेट्ने भयो त? हेर्नुहोस् त, यो एट the rate rupees किन चाहिन्छ भने नि साथी, यहाँ युनिट त फरक छ हैन? अब फरक युनिट भइसकेपछि त फरक कस्ट रेट नभई त कसरी निकाल्नु र? त्यसो त हामीलाई चाहिने रेटै हो। अब हेर्नुहोस् त कसरी भयो भन्दा यो 5,50,000 छ, यो 5,50,000 कतिको? हाम्रो 1,10,000 उत्पादन गर्दाको होइन त? हो, 1,10,000 उत्पादन गर्दा 5,50,000 लाग्यो भने एउटा गर्दा कति लाग्यो? 550 बाई 110 भनेको त 5 रुपियाँ लागेछ। भनेपछि एट the rate rupees 5, 5 रुपियाँ लागेछ। अब 5 रुपियाँ लाग्यो भने हेर्नुहोस् त, 1,10,000 गर्दा त त्यही 5,50,000 लाग्यो, सकिहाल्यो, 5,50,000 लाग्यो है, 11 पञ्चे 55 सकिहाल्यो। अब यतापट्टि त हामीले 2 लाख गरेको छ नि त, 2 लाख पञ्चे त हाम्रो कति हुन्छ त? 5 दुना 10 लाख रुपियाँ हुन्छ। यहाँ त 10 लाख रुपियाँ हुन्छ। अब 10 लाख माइनस 10 लाख भनेको चाहिँ 10 लाख माइनस 550 भनेको त हाम्रो 4,50,000, यहाँ आउँछ डिफ्रेन्सियल 4,50,000 है त। यो भनेको भेरिएबल म्यानुफ्याक्चरिङ भयो। अब यति मात्रै होइन, अर्को पनि छ, ओभरहेड चार्जेस भनेको छ। ओभरहेड चार्जेस मध्ये 3,70,000 मध्ये 1,50,000 त हाम्रो के हो? फिक्स हो। अब फिक्स हामीले यहाँ राख्ने नै होइन, भेरी लेस भेरिएबल कस्ट गरेको छ, कन्ट्रिब्युसन्स मार्जिन निकाल्नु छ, फिक्स राखेर त कामै छैन। त्यसो हुँदाखेरि 3,70,000मा 1,50,000 निकालिदिने, 2,20,000 हो। यो 2,20,000 चाहिँ के रहेछ त? यो 2,20,000 चाहिँ के रहेछ? यो 2,20,000 जुन बाँकी रह्यो नि, यो बाँकी, यो चाहिँ के रहेछ? भेरिएबल कस्ट रहेछ है त, भेरिएबल कस्ट रहेछ। अब भेरिएबल कस्ट 2,20,000 भेरिएबल कस्ट हाम्रो हो भने, हाम्रो भेरिएबल कस्ट 2,20,000 हो भने कति रुपियाँ पर्यो त भन्दाखेरि बाई 110 भनेको 1,10,000 गर्नु पर्यो, 2 रुपियाँले पर्यो। 2 रुपियाँले पर्यो भने अब के लेखिदिने? के कस्ट अरे? भेरिएबल ओभरहेड चार्ज भनौँ न, ओभरहेड चार्जेस भनौँ न, variable overhead charges, VARIABLE variable overhead CHARGE charges at the rate rupees 2, 2 रुपियाँको। 2 रुपियाँ भनेपछि के भयो? 1,10,000को 2,20,000 भयो, यो त 2,20,000 भयो। अब 2 लाखको त फेरि यहाँ के भयो त? 2 रुपियाँले 4 लाख भयो, यहाँ त हाम्रो 4 लाख भयो। डिफ्रेन्सियल कति आयो? 400 माइनस 220 भनेको हाम्रो 1,80,000 डिफ्रेन्सियल आयो, 1,80,000 डिफ्रेन्सियल आयो। ठिक छ, यो भेरिएबल भयो। अब अर्को के छ भन्दाखेरि सेल्स कमिसन छ। यो सेल्स कमिसन पनि त भेरिएबलै हो नि, होइन त? सेल्स कमिसन 2 रुपियाँ सेल्सको यति पर्सेन्ट उति पर्सेन्ट भन्यो भने भेरिएबल भएन त? भयो। त्यसो हुँदाखेरि यहाँ के भनेको छ हेर्नुहोस् त, not need to pay the sales commission, sales commissions अफरलाई तिर्नु पर्दैन भने चाहिँ अफरलाई लाग्दैन। सेल्स कमिसन्स 2.5% भनेको छ हो, sales commission 2.5%, variable sales VARIABLES variables sales commission COMMIA यी लेखिदिउँ न त, variable sales COMMISSION commission 2.5 percentage। अब यो पर्सेन्टेज भनेको सेल्स कमिसन्स के को हुन्छ? सेल्सको हुन्छ। अब हेर्नुहोस् त, सेल्स रेभेन्यू कति छ? 10,80,000 छ, यसकै 2.5% त जाने भयो नि, होइन त? हो, 10,80,000 छ, यसकै 2.5% जाने भयो।
किनभने यहाँ त सबै हाम्रो रेगुलरको छ नि त। त्यसो हुँदाखेरि 10,80,000 इन्टु 2.5 बाई 100 गर्दा 27,000 भयो। 27,000 हाम्रो सेल्स कमिसन्स आएछ। अब यतापट्टि गर्ने बेलामा थोरै विचार पुर्याउनु, जसरी यो 10,80,000लाई 2.5ले गुणा गरियो त्यसै गरी 17,80,000लाई गुणा गरियो भने बित्छ है। यसरी चाहिँ बितो, फेरि क्वेसन्स हाम्रो उता नै पल्टिन्छ। त्यसो हुँदाखेरि अब यो के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, यो 1 लाख रुपियाँ भने 1 लाख युनिट भनेको त के हो यो? यो चाहिँ हाम्रो स्पेसल अफरको होइन। अनि स्पेसल अफरमा कमिसन लाग्दैन रे त, भनेपछि कति सेल्समा गर्नु पर्यो, गुणा गर्नु पर्यो छुट्टै। अब 80,000 इन्टु 10 होइन प्लस तपाईँको 20,000 इन्टु 9 यतिमा मात्रै लाग्छ, भनेको 9,80,000 रुपियाँमा मात्रै लाग्छ, यत्रो जम्मैमा सेल्स कमिसन्स लाग्दैन। इन्टु 2.5 बाई 100 गर्ने हो भने कति भयो, 24,500 मात्रैमा 24,500 मात्रै लाग्यो है। ल यो चाहिँ क्यालकुलेसन्स गर्न जान्नु पर्यो है साथी, यस्तो ट्रिकीमा चाहिँ जान्नु पर्यो, किनभने यो अफरमा त सेल्स कमिसन्स लागेकै होइन, अनि लागेकै होइन भने त यो 8 लाख रुपियाँको त सेल्स 2.5 काट्ने कुरो भएन नि, 17कै काटियो भने त बिग्रियो, फेरि त्यसो गर्न पाइँदैन। त्यसो हुँदाखेरि माथि माथि रातो र निलोले लेखेकै त्यही भएर रातोको रेगुलर हो, अफरको चाहिँ निलो हो। त्यसो हुँदाखेरि मैले यसो गरेको भए झन् ठिक हुन्थ्यो होला। कसो भन्दाखेरि यसो गरेको भए यो अफर पनि निलोले लेखिदिएको भए झनै कस्तो राम्रो हुन्थ्यो। OFFER offer, हेर्नुहोस् त रातो रातो लेखेको रेगुलर नि निलो निलो लेखेको अफर, यति त बुझ्यो नि हैन। ल यो यति भयो। अब डिफरेन्सियल कति भयो भन्दाखेरि 24,500 माइनस 27,000 भनेको 2,500 रुपियाँ आयो। यो भनेको 2,500 रुपियाँ त माइनसमा छ, यति सेभ भएछ है त, 2,500 रुपियाँ सेभ भएछ। भेरिएबल कमिसन्स, अब अरू के छ भेरिएबल हेर्नुहोस् त, अरू केही भेरिएबल छ, केही भेरिएबल छ। ट्रान्सपोर्टेसन 25,000 रहेछ, यसलाई फिक्सैतिर राख्दै पनि भयो, यो त फिक्स होला ट्रान्सपोर्टेसन्स होइन, यो त unit at the rate rupees होइन होला, 25,000 ट्याङ्गै लाग्ने होला, त्यसो हुँदा त्यसलाई तल राखिदिँदा पनि हुन्छ। अब यति भयो। अब केही छ हाम्रो अरू दायाँ बायाँ केही छ यो क्वेसन्समा? केही पनि छैन, क्वेसन्स सरल छ, क्वेसन सहज छ है त। त्यसो हो भने अब हामीले के गर्नु पर्यो त, के गर्नु पर्यो हेर्नुहोस् त, यो भयो। अब यति भइसकेपछि हामीले आयो कन्ट्रिब्युसन्स मार्जिन निकाल्नु पर्ने, कन्ट्रिब्युसन्स मार्जिन है त। अब आयो कन्ट्रिब्युसन मार्जिन है त, कन्ट्रिब्युसन्स मार्जिन हामीले राखिदिनु पर्यो। अब यति भए पहिले अब फर्मेट चाहिँ बनाइहालौँ ल, गर्दै फर्मेट बनाउँदै गर्दै फर्मेट बनाउँदै है त। तपाईँहरूले त सुरुमै फर्मेट बनाएर थाल्दा भइहाल्यो, मेरो चाहिँ अलिकति त्यस्तो पट्टी पनि नमिलेर यहाँ मैले गरेँ। कन्ट्रिब्युसन्स मार्जिन मैले यहाँ निकाल्छु है, यो भइहाल्यो। अब यहाँनिरबाट सुई सुई तानिदिनु सकिहाल्छ। ल ओके, अब कन्ट्रिब्युसन्स मार्जिन, कन्ट्रिब्युसन्स मार्जिन कति भयो त हेर्नुहोस् त। ल माथि 10,80,000 होइन त, 10,80,000 माइनस 5,50,000 माइनस 2,20,000 माइनस 27,000 भनेको कति भयो त 2,83,000, 2,83,000 हाम्रो भएछ कन्ट्रिब्युसन्स मार्जिन है। अब यति भयो। यतापट्टि कति भयो हेर्नुहोस् त, 17,80,000, 17,80,000 माइनस 10 लाख रुपियाँ घटिहाल्यो बाई माइनस चार चाहिँ 400 माइनस 24.5 भनेको हाम्रो आयो 355,500 भयो, माइनस 283, 283 भनेको हाम्रो कति भयो त 72,500, 72,500 चाहिँ हाम्रो आयो। ठिक छ, ल 72,500 आयो। अब फिक्स कस्ट त फेरि पनि घटाउनै बाँकी छ, फिक्स कस्टलाई पनि त हामीले एडजस्ट गर्नु पर्यो नि। त्यसो हुँदाखेरि के गर्ने भन्दाखेरि लेस फिक्स कस्ट है त, लेस फिक्स कस्ट। अब फिक्स कस्ट राख्ने हो भने फिक्स कस्ट हाम्रो यहाँ दिएको छ 1,50,000, के त फिक्स ओभरहेड भनेको छ, fix overhead, fix OVERHEADS overhead। Fix overhead कति छ हाम्रो? 1,20,000 हो। 1,20,000 कि 1,50,000? 1,50,000। त्यसो हो भने यो फिक्स भनेको जतै पनि फिक्स हुन्छ, यहाँ पनि 1,50,000 हुन्छ, यहाँ पनि यो खर्च लाग्यो लाग्यो, यो इरिलेभेन्ट कस्ट हो, त्यसले गर्दा यहाँ निल देखाउन पर्यो है, फिक्स कस्टले निल देखाउँछ। अब ट्रान्सपोर्टेसन लाग्छ नि त स्पेसल अफरमा, भनेपछि ट्रान्सपोर्टेसन चार्ज भनेर गरौँ ल। अब फिक्स ट्रान्सपोर्टेसन, अब ट्रान्सपोर्टेसन मात्रै भन्दा पनि भयो, ट्रान्सपोर्टेसन्स फर अफर। अब यो फिक्स छ, भेरिएबल लाग्दैन, गुणामाथि हुँदैन, 25,000 भनेर यो फिक्स छ। त्यसो हुँदाखेरि यहाँनिर अफर छैन, ट्रान्सपोर्टेसन लागेन, यहाँनिर अफर छ, 25,000 रुपियाँ लाग्यो हो, हाम्रो सायद 25,000 रुपियाँ जस्तो लाग्छ मलाई, 25,000 रुपियाँ लाग्यो। अब यति लाग्यो भने यहाँनिर कति हुने भयो त? 25,000 हुने भयो है त। अब यति भइसकेपछि त प्रफिट हाम्रो निस्किहाल्यो, नेट प्रफिट भनिदिउँ, नेट PROFIT, net profit भनिदिउँ। नेट प्रफिट यहाँ कति भयो ल हेर्नुहोस् त, यति घट्यो भने कति भयो हाम्रो? 283 माइनस 150 भनेको 133 होइन त, यहाँ 1,33,000 हाम्रो भइदियो। परतिर कति भयो? 355,500 माइनस 150 माइनस 25 भनेको हाम्रो 180,500, 180,500 भइदियो होइन त। अब हेर्नुहोस् त, पहिले हाम्रो 1,33,000 प्रफिट हुने रहेछ, अहिले 1,80,500 भयो भनेपछि त प्रफिट त बढ्यो त, बढ्यो भने त्यहाँ इन्क्रिमेन्टल पनि पोजिटिभमा आउँछ, माइनस 133 भनेको हाम्रो कति भयो त? 47,500, 47,500 हाम्रो प्रफिट इन्क्रिज भयो। अब यो माइनसमा आएको भने रिजेक्टेड, प्लसमा आयो एक्सेप्टेड है, त्यही हो कुरा। त्यसो हुँदाखेरि अब यसलाई फेरि हामीले टेबल बनाइदिउँ, फेरि हामी यसलाई टेबल बनाइदिउँ, चट्टसँगले यसरी गरिदिउँ। नेट प्रफिट हाम्रो पोजिटिभमा आएको छ। अब नेट प्रफिट पोजिटिभमा, इन्क्रिमेन्टल नेट प्रफिट पोजिटिभमा आउनु भनेको के हो त भन्दा प्रफिट बढेको छ। कतिले बढ्यो भन्दा 47,500ले बढ्या छ है। अब प्रफिट त एकै रुपियाँले बढ्यो भने पनि हामी के गर्छौँ त? अफर एक्सेप्ट गरिहाल्छौँ। यहाँ त 47,000को कुरो छ भनेपछि why not, किन अफर एक्सेप्ट नगर्ने? त्यसो हुँदा company should accept the offer लेखिदिउँ त, company should accept the offer, accept the offer because profit is increased, profit is increased by 47,500 भनेर हामीले यसरी लेखिदिन पर्यो है। अब के छ त यसमा भन्दा प्रफिट is increase by 47,500 भनेर आएको छ। यति प्रश्न हामीले गरेको छ। यसमा रिक्वायर्ड एउटा मात्रै छ, should the company accept the offer भनेर सोधेको छ। Yes, company accept the offer। अब यो प्रश्नमा नौलोपन के थियो त? अरूभन्दा यो के भएर पृथक देखियो, के कारणले फरक देखियो र यसलाई मैले गर्नु पर्यो भन्ने कन्टेक्स्टमा अरूमा मल्टी प्रोडक्ट हुन्थे अथवा सिङ्गल प्रोडक्ट हुन्थ्यो, तर यहाँनिर यो प्रश्नको पृथकता, यो प्रश्नको खासियतै के छ भने यसले एउटै बोतललाई हेर्नुहोस् त, एउटै प्रोडक्टलाई दुई तिन ठाउँमा डिस्ट्रिब्युट गरेको छ क्या। त्यही बोतललाई 1,10,000 मध्ये अब 1,10,000 मार्केटमा पठाएको हुन्थ्यो नर्मल क्वेसन्समा, तर यहाँ त त्यो 1,10,000 मध्ये 90,000 मार्केटमा पठाएर 20,000 त उसले स्टारलेस होटलमा पठाएको छ। यसमा समस्या कहाँबाट काट्ने भनेर विद्यार्थी साथीहरू झुक्किउन् भनेर पनि सायद यो प्रश्न डिजाइन गरेको होला है। अब त्यो झुक्क्याउनेको झुक्क्याउने दाउ थाहा नपाइन्जेली त झुक्किएलाउँ, तर झुक्क्याउनेको झुक्क्याउने दाउ थाहा पाइसकेपछि त अब किन झुक्किने? त्यसो हुँदाखेरि यो यस्तो टाइपको आयो है। अब यहाँ त स्टारलेस भनेर आयो, तर यसरी हेर्नुहोस् त, 1 रुपियाँ भए पनि कम्ती आयो भनेको प्राइस कम्ती छ, क्वान्टिटी अलिकति थोरै छ, कुनै सङ्घ संस्थाको नाम लेखेको छ अथवा कतै स्पेसल ठाउँमा चाहिँ लान्छु भनेको छ, हो यस्तो टाइपको प्रश्नहरू आइरह्यो भने हामीले पहिलोचोटि पुगिन्जेल काट्ने भनेको लोकल मार्केटबाटै हो है। यसरी अरूबाट काट्न, ए 10,000 त रहेछ, यही 20,000बाट काटेर दिन्छु भन्न हामीले पाउँदैनौँ। किनभने मार्केटको कट अफ गर्न जति सजिलो छ, अर्कालाई दिइसकेको कुरा, पर्सनल्ली दिएको कुरा कट अफ गर्न मिलेन क्या। मैले बोलिसकेपछि त बोलेँ नि त, अर्कोतिरबाट अफर आयो भन्दैमा अब मेरो अफर टुक्राइदिने त्यो त भएन नि त, हैन? नियमित मार्केटको त त्यो मैले चाहिँ जति उब्रिन्छ जति बिक्छ त्यो त इस्टिमेट गरेर पठाउने हो। त्यसो हुँदा मार्केटमा कट अफ गर्न पाइयो। अब त्यो ओभर प्रोडक्सन अन्डर प्रोडक्सन त्यसको कुरा छोडिदिउँ है। हुन त कट अफ गर्दा सर्टेज त होला, टेम्पोररी सर्टेज त मार्केटमा पक्कै पनि होला, तर अहिलेलाई अफर दिनको लागि हामीलाई व्यक्तिगत रूपमा फाइदा हुन्छ भने त्यो मार्केटको टेम्पोररी सर्टेजलाई हामी एक्सेप्ट गरिदिन्छौँ, त्यसलाई इग्नोर गरेर भए पनि नाफा चाहिँ हामी कमाउँछौँ है। यो तरिकाले हामीले बुझ्नु पर्यो। अब यति भन्दै भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। यस्तै टाइपका अरू प्रश्नहरू ओल्ड is गोल्डमा दिएका छन्, ती प्रश्नहरूलाई एक नजर गर्नुहोला है। यही प्रश्नलाई पनि दुईपल्ट तिनपल्ट गर्नुभयो भने तपाईँको चाहिँ कन्फ्युजन सबै क्लियर भइहाल्छ। एउटै प्रश्नले पनि कन्फ्युजन क्लियर गर्ने क्षमता राख्छ, तर त्यसलाई फ्रिक्वेन्टली चाहिँ गर्नु पर्यो कि एकै ताल मात्रै हेरेको कुरा सबै कुरा खुलाउँछ भन्ने कुरा अलिकति एक्सपेक्ट कम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसैलाई रिपिटेड गर्नुहोस्, यसैले पनि कुरो खुलाउँछ, अथवा यस्तै मोडलको प्रश्न अरूलाई रिपिटेड गर्नुहोस् अथवा अरू फ्रिक्वेन्टली गर्नुहोस्, जे गरे पनि कुरो एउटै हो। भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी रहेका अन्य प्रश्नहरू आगामी भिडियोमा फेरि सम्बोधन गर्नेछौँ। तबसम्मको लागि आज्ञा मागेँ। हवस् त, नमस्कार।